ल दाउनेको बाटोले गर्दा यहाँ पुरै जाम यार, सर्लक्क लाएर डन्डामा हिँडेको गाडी। यसमा त लास्टै छ त हिलो यार। रात पर्न लाग्यो अहिले। ल न तपाईँलाई सुर्ती खाएर फुर्ती निकाल्नु। हेलो एन्ड नमस्ते है, सबैजनालाई स्वागत छ आजको भ्लगमा। आज टक्क लाएर हामी डन्डा बजारतिर जाँदैछौँ। सानो सानो काम छ, अब त्यता गएर टक्क लाएर आउँदैौँ न। आज मौसम यस्तै छ। ल अलि बेलुका पख भयो, अलिक घाम लागिरहेछ है, हट्ट लाएर घाम लागिरहेछ। ल हामी एकलट अब डन्डा गएर आउनु पऱ्यो, सानो सानो काम छ, डन्डा बजारतिर गएर आइदिनु पऱ्यो। हिलो हिलो भर्खर पानी परेर बिसाएको अवस्था छ। गइदिउँ आएर हट्ट लाएर। बाइक अलि यति सफा छ हेर, अनि पुरै बिजोक हुन्छ अहिले हिलोले। ल अहिले हेर्नु मजाको घाम लाग्यो, सर्लक्क लाएर मजाको घाम लाग्छ अहिले। अब हामी हिँडिरहेछौँ डन्डातिर। ल ल सरर लाएर हिँड्ने अब। ए ल के हो, रिजर्भमा गयो क्या बाइक? पानीमा त आमा हिलो हेर न, हिलो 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 यार। ल यहाँ त पुरै भत्काइसक्यो त गालेरको घर त यार। यता भत्काएर यता बनाएर गरेर होटल। ल छारी खाजा खाएको बनाएको त यार। सर लाएर अहिले बल्ल दिनभरि पानी परेर अहिले घाम लाग्यो भने दामी भयो मौसम यार। मात्र खाने बिजोग थियो। पानी त हिलै हिलो होला यार। जङ्गलमा त अब यता बाटो जान नमिल्ने, अब उतैको बाटो जानु पऱ्यो, उता काउसेबाट आउनु पर्ने रहेछ यार। हिलोमा छ पानी, पानीमा छ हिलो, जङ्गलको बाटो झन् झन् हिलो होला। बाटोहरू झन् हिलो। यार लास्टै हिलो त यार झन्। हेर हिलो, बाइक त धुलो पर्ने भयो यार हिलोले यार। उतैबाट जानु पर्ने रहेछ। हिलो त अलिक कम पर्थ्यो नि यार। यहाँ अब डन्डातिर जानु झन् हिलो होला। भर्खर त पानी बिसायो यार, लास्टै बिजोग भन्नु यार। बिजोग छ। चौपारी सिसोघारी सुनसान छ। अब जङ्गलतिर यस्तै छ बाटो, पुरै हिलो हिलो हुँदै अब जान पऱ्यो डन्डासम्म है। ल जङ्गल बाटो नि यस्तै छ है अवस्था। पानी पानी पनि जान पर्ने बाध्यता बनाएको। बल्ल राम्रो जुत्ता ला भनेर ठुलो कुरा त्यसको। अब तेरो जुत्ता पुरै अब कचडा धुन पर्ने अवस्थामा पुग्छ। सबै यस्तै छ यार बाटो यार। भर्खर त पानी बिदा भयो यार, बाटोतिर बाटो झन् बिजोग भयो होला। ल चोके बाटो। अब यता जाने झन् उ छ त। ल अब हामी फेरि काउसेतीबाटै जान पनि भयो यार। यताबाट त झन् हिलो रहेछ। लास्टै चोको बाटो। ल अब यो जोगीपानीको बाटो हुँदै ठ्याक्कै काउले टोल निस्केर त्यो पिछे पिच भाइरल रोड हुँदै बरु हतारतिर गयो ठिक छ यार। यस्तो बिजोग नि यार, हिलो पनि यार। यता बरु अलिक कम होला, अलिक कम होइन गाडी। यसमा त लास्टै छ त हिलो यार।
हिँडेका छौँ। यता भैँसी बर्गानी हुँदै निस्केर टक्कै काउलेटोल जोइपानी निस्केर जनावर काउलेटोल निस्केर जाने जोइपानी। ल हामी अब यो बाटो नि यस्तै यस्तै छ। यो अब यता भैँसी बर्गानीतिर आइयो। अब सोझै गयो भने जोइपानी निस्किन्छ। अब हामी सोझै काउलेटोल निस्किनु पऱ्यो। यता गयो भने जोइपानी, यता गयो भने काउलेटोल। अब काउलेटोल निस्केर जाने यही हो भैँसी बर्गानी हाम्रो पहिला जमानामा। ए गाई गोरु चढाउने ठाउँ, जङ्गल दुल्ने ठाउँ। अहिले किर्नाले गर्दा बिजोग छ। यसले अब राति पार्छ है। आज त्यो बेलामा हिँड्यो भने यसले आएको बेला राति नै गर्छ, बत्ती कालो रङको हुन्छ अहिले। आफूलाई पार गरेछ लास्टै। अहिले यसले राति पार्छ, अहिले के के गर्छ। ल जुत्ता सिलाउने होइन बिर्सिन्छ, अब फेरि अर्को आउँदा लिएर आउने। अब ल यस्तो छ है साथीहरू हाम्रो। ल है ल लिएर आउँछ। अब सर जाने, अब गर्ने, अब पछि अब आउँदा लिएर आउने अब फेरि। ल हामी काउलेटोल निस्केर बाहिर रोड हुँदै सक्क लाएर गइन्छ। अब सिधै यताबाट त अलिक उ छ यार। ए काउलेटोल आयो है साथीहरू, काउलेटोल जोइपानी त भयो काउलेटोल। यो बाटो पनि यसो भिडे जाली साली लगाएर टक्क बनायो काउलेटोल जोइपानी ल जङ्गलमा। ल ल ल ल ल ल ल आयो आयो आयो, ल आयो भैरव रोडमा। अनि यस्तो बिचमा सर रूपले हिँड्न पाइन्छ यार। त्यहाँ त्यत्तिकै हामी यहाँ छ। यताबाट सर हौसर हुँदै सर गएर मजा आउँछ यार। तपाईँको बिचमा हिँड्दा मजै छुट्टै छ क्या फेरि। ल अहिले त मजाले घाम लाग्छ। हौसराको लागि चलाएर ओह्रालो झरेर छौँ हामी। अब यहाँ बजार क्षेत्रमा हातले छोपेर मोबाइल चलाउनु भएन। ल हामी हौसरा गएको बाटो आइसकेको छौँ। सर नयाँ लगाएर अलिक भङ्काएको छ, पिच बाटो छ, धेरै ठाउँमा हिलो पनि छ। यो बाटो त्यस्तै त्यस्तै हो, धेरै ठाउँमा पिच छ, एक दुई ठाउँ मात्र अलिअलि भएको। सेयर लगाएर हामी जाँदैछौँ। अहिले आउँदा रात पक्रेर बाटो, अहिले नै हिँडेर एक दुई घन्टा लाग्छ। ल यहाँ बन्दैछ नवलपुर जिल्लाको हेडक्वार्टर। यहाँ नवलपुर जिल्लाभरिको सबै काम यहीँ हुन्छ क्या। यहाँ टक्क सदरमा बन्दैछ, टक्क लगाएर सबै बिल्डिङहरू वालहरू बन्दैछ। सबै चिज यहीँ काम नवलपुरको। अब मालामाल हुन्छ त्यसले गर्दा कम्पाउन्ड हुँदैछ यसरी बिल्डिङ खतरो खतरो हुँदैछ। ल ल ल ल ल ल उतासम्म कम्पाउन्ड हुँदैछ, पछाडिसम्म। नवलपुर जिल्लाको हेडक्वार्टर छ। आहा बन्दैछ। यस्तो बनेका छौँ। घामले टुक्क टलिरहेको छ यार। ल हामी हाइवेमा आइसकेको छौँ। बाटोमा त खतरा बनाइसकेर मलाई टोलीहरू हेर न। यहाँ पनि गाडी चाहिँ पुरा त्यस्तै छ, खतरा खुचुक खतरा खुचुक कच्चा कुचुक छ। आहा।
जानै मिल्दैन यार, हाम्रो रोड त उतापट्टि हो नि। अब यतैबाट हिँड्छौँ, अब के गर्ने, त्यहीबाट अनि हामी डन्डा बजारतिर हिँडिरहेको छौँ। ल डन्डामा यहाँ जाम हुन लाग्यो क्या हो, गाडी सर्लक्क लाएर गएको छ। ल दाउनेको बाटोले गर्दा यहाँ पुरै जाम यार, सर्लक्क लाएर डन्डामा पनि जाम भयो है। जाम लाग्न सुरु भइसक्यो डन्डामा नि दाउनेको बाटोले गर्दा। ल बेलुका बेलुका हुन लाग्यो, जाम अलिअलि खुल्दै खुल्दै गयो क्या, बसहरू गयो क्या। हामी यता छौँ, अब एकछिनमा यता उता गरेर जाम गइन्छ डन्डा बजार। रात पर्न लाग्यो, अहिले जाम पनि खुल्यो, मजाले गाडी चल्दैछ। ल अब पुग्यो झन्डै यो, अब सट्ट लगाएर अब घरतिर जानु पऱ्यो अब। ल हामी आइसकेछौँ है घरतिर, सट्ट लगाएर घरतिर। चिसो चिसो मौसम छ, एकदम चिसो चिसो राति। यसले जहिले पनि राति पार्छ क्या, कहिले आउने यार, कहिले पनि राति हो पाउने हामीले। ल अब हामी एकछिनमा घर पुगिन्छ टक्क लगाएर। ल आइयो हामी घर टक्क लगाएर। यस्तो छ हो मौसम। ल ए हाम्रो तरकारी पाक्दो रहेछ। ल कसले खाने बाबु यो? तैँले खान्छस्? तैँले खाएर दुध निकाल अब। गाईको दबाई हो के जुस हो, खान्छस् र? ल हाम्रो यहाँ तरकारी पाक्दैछ है। ल घरमा यो अब ल टक्क लगाएर लौ न तपाईँलाई सुर्ती खाएर फुर्ती निकाल्नु। सुर्ती हो के हो हेर्नु भित्र फेरि के रहेछ यो? सुर्ती हो, सुर्ती खाएर फुर्ती निकाल्नु। ल हेर्नु यहाँ, यो चाहिँ यति टाइममा दिने उसलाई गाईलाई। हेर्नु त